राम्रो स्वास्थ्य हुनु महत्त्वपूर्ण छ, तर यो नै सबैभन्दा धेरै महत्त्व दिनुपर्ने कुरा होइन, किनभने कुनै बेला सामान्य घटनाद्वारा नै हामी सबैजना मर्नु नै पर्नेछ। धन सम्पत्ति तथा रुपैयाँ पैसा कमाउनु महत्त्वपूर्ण कुरा हो, तर त्यतिले मात्र पर्याप्त हुँदैन। कुनै दिन हामीले ती सबै त्यही संसारमा छोडेर जानुपर्ने हुन्छ। सुखचैन प्राप्त गर्नु महत्त्वपूर्ण छ, तर त्यो पनि अन्तिमसम्म रहिरहँदैन। क्षणिक समय र अनन्तकाल कति लामो छ भन्ने कुरालाई विचार गर्दा हाम्रो अनन्तको लक्ष्य निश्चित रूपमा सुरक्षित छ कि छैन भनेर जान्नु अति महत्त्वपूर्ण हुन्छ। हामीले यो कुरो जान्नुपर्दछ कि हाम्रो मृत्यु पश्चात हामी नरकमा होइन तर स्वर्गमा हुनेछौँ। येशूले यस्तो गम्भीर प्रश्न गर्नुभयो, मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसले के फाइदा हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? मर्कुस 8:36-37 पद। हो, समस्या छ र त्यो समस्या चाहिँ पाप हो। पापले नै मानिसलाई परमेश्वरदेखि अलग पारेको छ र यसले नै मानिसलाई स्वर्ग जानका लागि अयोग्य बनाइदिनुका साथै नरकको भागीदार समेत बनाइदिएको छ। बाइबलले भन्दछ, तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ। यशायाह 59:2 पद अनुसार। त्यसो भए पाप के हो त? परमेश्वरको सिद्धता रहित कुनै पनि कुरो पाप हो। जब परमेश्वरले सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन् भन्नुहुन्छ, तब उहाँले ठिक त्यही कुरा भन्न खोज्नुभएको हो। रोमी 3:23 पद अनुसार हामीले जुन कुरालाई गर्नु हुँदैन भनी हामी जान्दछौँ र पनि त्यही कुरा हामी गर्दछौँ भने त्यो नै पाप हो। सबै अधर्म पाप हो। 1 यूहन्नाको 5:17 पद अनुसार हामीले गर्नुपर्छ भनेर हामीलाई थाहा भएको कुरा नगर्नु पाप हो। जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसको निम्ति त्यो पाप हो। याकुबको 4:17 पद अनुसार आफ्नो विवेकको उपेक्षा गर्नु पनि पाप हो। जुन कुरो विश्वासबाटको होइन त्यो पाप हो। रोमी 14:23 पद अनुसार यो स्वइच्छा हो अथवा व्यवस्था उल्लङ्घन हो। परमेश्वरको इच्छा होइन तर मेरो इच्छा पुरा होस् भन्नु पाप हो। हाम्रा विचारहरू, कामहरू र वचनहरू मात्र होइन तर हाम्रो भित्री जीवन समेत पापमय छ। वास्तवमा हामीले सधैँ गरेका जुनसुकै कुराहरूभन्दा अझै बढी हामी खराब छौँ। तपाईँले मलाई दोषी महसुस गराउनुहुन्छ। के तपाईँले मेरो आफ्नै असल स्वरूप भएको चाहनुहुन्छ? परमेश्वरले तपाईँले आफ्ना दोषहरू महसुस गरेको चाहनुहुन्छ, जसले गर्दा तपाईँले यो गर्ने कदम चाल्नुभएको होस्। जो जसले आफूलाई बिरामी भएको ठान्छन् तिनीहरू मात्र डाक्टर कहाँ जान्छन्। लुकाको 5:31 अनुसार यसलाई यसरी लेखिएको छ, निरोगीलाई वैद्यको खाँचो पर्दैन तर रोगीलाई मात्र भनेर के येशूले भन्नुभएको होइन र? जो जसले आफूलाई म पापी हुँ भनेर मानिलिन्छन् तिनीहरू मात्र मुक्ति पाउनको लागि ख्रीष्ट कहाँ जान्छन्। तपाईँ कुनै अग्लो पहाडबाट तल खस्न लागेको बेलामा तपाईँको आफ्नो असल स्वरूपले के तपाईँलाई बचाउन सक्छ र? यहाँ एउटा प्रश्न गरिएको छ, असल मानिसहरू स्वर्ग जान्छन् र खराब मानिसहरू नर्क जान्छन् भने मैले किन चिन्ता गर्ने त? तपाईँको प्रश्न गर्ने आधार नै गल्ती छ र त्यसै कारणले गर्दा निष्कर्ष पनि गल्ती नै हुन्छ। तपाईँको प्रश्नको आधार नै गल्ती छ। असल मानिसहरू स्वर्ग जान्छन् भन्ने कुरा साँचो होइन। परमेश्वरको स्तर अनुसार असल मानिसहरू कहीँ पनि छैनन्। संसारमा त्यस्तो कुनै धर्मी मानिस पनि छैनन् जसले सबै काम ठिक गर्छ र कहिल्यै पाप गर्दैन। उपदेशकको 7:20 अनुसार परमेश्वरको अनुग्रहद्वारा उद्धार भएका मानिसहरू मात्रै स्वर्ग जान्छन्, किनभने आधार नै गल्ती छ र निष्कर्ष पनि गल्ती छ। यदि तपाईँले परमेश्वरको अनुग्रहद्वारा उद्धार पाउनु भएको छैन भने तपाईँले प्रशस्तै मात्रामा चिन्ता गर्नुपर्ने हुन्छ।
तपाईको आफ्नै दृष्टिकोण वा तपाईका साथीभाइ तथा आफन्तहरूको दृष्टिकोणबाट हेर्दा तपाई अरूहरू जत्तिकै खराब देखा पर्नुहुन्न होला, तर ती कुराहरू नै तपाई कस्तो हुनुहुन्छ भनेर नाप्ने मापकहरू अवश्य होइनन्। आफैले आफैलाई एक अर्कासँग नापेर हेर्ने र एक आपसमा आफूलाई तुलना गर्नेहरू बुद्धिमान हुँदैनन् भनेर बाइबलले भन्दछ। कोरिन्थी 10:12 पद अनुसार परमेश्वरको दृष्टिकोणबाट नै हाम्रो जीवनको मापन हुन्छ। परमेश्वरको दृष्टिकोणमा हामी दोषी पापीहरू हौँ। यदि मैले 10 आज्ञाहरू पालना गरेँ र जतिसक्दो असल काम गरेँ भने के त्यो मेरो लागि पर्याप्त हुँदैनन् र भन्ने एउटा प्रश्नलाई पहिले सबैभन्दा 10 आज्ञाहरूले के कस्ता कुराहरूको माग गर्दछन् भनेर तपाईले महसुस गरेको हुनुपर्दछ। 10 आज्ञाहरू यस्तो प्रकारको छन्। 1 नम्बरमा अरू कुनै देवी देवताहरू नमान्नु। साँचो परमेश्वरलाई मात्र पहिलो स्थानमा राखिनुपर्छ। यस आज्ञाले मूर्तिपूजकहरूका पौराणिक देवी देवताहरूलाई साथै रुपैयाँ पैसाको मोह, अनैतिक यौन सम्पर्क, शक्ति तथा स्वास्थ्य जस्ता कुराहरू समेतलाई बहिष्कार गर्दछ। यी कुनै पनि कुराहरू जीवनको सिंहासनमा रहन सक्दैनन्। दोस्रोमा मूर्ति पूजा नगर्नु। हामी प्राय गरेर मूर्ति पूजा भन्ने बित्तिकै खोपिएका मूर्तिहरू भन्ने सम्झन्छौँ, तर यो आज्ञाले कार, घर, पत्नी वा छोराछोरीहरू जस्ता कुराहरूद्वारा परमेश्वरको स्थान ओगट्नु हुँदैन भनेर पनि भन्न खोजेको हो। तेस्रो नम्बरमा छ परमेश्वरको नाउँ व्यर्थैमा नलिनु। यस आज्ञाले झुटो कसम खाएर झुटो साक्षी दिने तथा ईश्वर निन्दा गर्ने र श्रापित किसिमका नियमहरू पालना गर्ने कुराहरूलाई समेत निषेध गर्दछ। चौथो नम्बरमा छ विश्राम दिन पवित्र अर्थात् सबात दिन चाहिँ पवित्र मान्नुपर्छ भनी याद राख्नु भनेर लेखिएको छ। हामीले परमेश्वरको आराधना र सेवा गर्नका लागि हप्ताको एक दिन छुट्याउनु पर्दछ। पाँचौँ नम्बरमा छ आफ्ना बुबा र आमालाई आदर गर। उनीहरूको आज्ञा उल्लङ्घन गर्ने, उनीहरूलाई अनादर गर्ने वा उनीहरूलाई लुट्ने काम कहिले गर्नु हुँदैन भनेर यो आज्ञालाई भन्दछ। उनीहरूको वास्ता गर्ने र उनीहरूप्रति धन्यवादी हुनुपर्ने कुरा पनि यस आज्ञामा पर्दछ। आज्ञाको छैटौँ नम्बरमा हत्या नगर्नु भनेर लेखिएको छ। वास्तवमा तपाईले कहिले कसैको हत्या गर्नुभएको छैन भने पनि त्यो सम्झिनुहोस् कि हामी सबैजना परमेश्वरको पुत्रको हत्याका दोषी छौँ। हाम्रै पापको कारणले उहाँको मृत्यु भएको थियो। घृणा र रिस गर्नु पनि हत्या नै हो भनेर येशूले सिकाउनुभयो। मत्तीको 5:21-22 पदमा यसो लेखिएको छ। 1 यूहन्नाको 3:15 पदतिर पनि हामी देख्न सकिन्छ। निश्चित रूपमा गर्भपतन पनि हिजो आज हुने गरेको हत्याको एउटा रूप हो। सातौँ नम्बरमा छ व्यभिचार नगर्नु। यस आज्ञाले विवाहको बन्धनदेखि बाहिर गरिने यौन सम्पर्कलाई निषेध गर्दछ, तर काम वासनाको दृष्टिले कुनै स्त्रीलाई हेर्नु समेत व्यभिचार हो भनेर येशूले पनि सिकाउनुभयो। मत्तीको 5:28 पदले भनेको छ। आठौँ नम्बरमा, आज्ञाको आठौँ नम्बरमा चोरी नगर्नु भनेर लेखिएको छ। तपाईले आफ्नो छिमेकीको सम्पत्तिमा हात हाल्नु हुँदैन र परमेश्वरले सेवा गर्ने, उहाँको आराधना गर्ने, उहाँको आज्ञा पालन गर्ने र उहाँको महिमा गर्ने कुराहरू पनि हामीले चोर्नु हुँदैन। 9 नम्बरमा झुटो नबोल्नु। आम्दानीको कर तिर्ने बेलामा झुटो बोल्नु हुँदैन। तपाईको उमेरको विषयमा झुटो बोल्नु हुँदैन। सेतो झुट बोल्ने तथा कुनै पनि कुरा बढाइचढाइ गर्ने वा छलकपट गर्ने जस्ता कुराहरू पनि गर्नु हुँदैन। दशौं नम्बरमा छ लालच नगर्नु। लोभ लालच नगर्नु भनेर लेखिएको छ। लोभ लालच मनबाटै सुरु हुन्छ, त्यसैले यसको अर्थ तपाईले आफ्नो सोचलाई शुद्ध गर्नुपर्दछ। तपाईको सोच कतिको शुद्ध छ? हामीले परमेश्वरलाई हाम्रो सारा जीवनले प्रेम गर्नुपर्छ र हाम्रो छिमेकीलाई आफैलाई झैँ जस्तो प्रेम गर्नुपर्छ भनेर येशूले यी 10 आज्ञाहरूलाई संक्षेपमा भन्नुभयो। प्रभु येशूले बाहेक अरू कसैले पनि यी 10 आज्ञाहरूलाई पालन गर्न सकेको छैन वा ती पालन गर्न कसैले पनि सक्दैन।